सानो चामलिङ राईले लेख्नु भएको छ, कानुनले तिम्रो उमेरलाई नाबालक गरेको छ र तर यो अधिकार यस्तो तरिकाले प्रयोग नगर। यस्तै तरिकाले आफ्नो अधिकार प्रयोग गर्न थाल्यो भने भोलि तिम्रो दाजुभाइ पनि सानो गल्तीले यति ठुलो सजायमा नफस्लान् भन्न सकिन्न। अधिकारलाई सही समय र सही कुरामा प्रयोग गरौँ। महेन्द्र पुरी, गल्ती दुवैको छ, अझै बढी गल्ती चाहिँ केटीकै छ। पलले मुद्दा हारे पनि समीक्षाले कहिल्यै पनि जितेको महसुस गर्न पाउने छैन र पाउँदिनन् पनि भनेर महेन्द्र पुरीले लेख्नु भएको छ। शाह प्रकरणमा धमाधम बोल्न थाले महिला सेलिब्रिटी। शर्मिला बाइबा विरुद्ध नायिका रेखा थापाले दिइन् प्रहरीमा उजुरी। पल शाह आरोपी हो, अपराधी भनी नहालौँ। कानुनले फैसला नसुनाउँदासम्म यस्तो शब्द प्रयोग नगर्दा नै राम्रो होला कि। पल र समीक्षा अधिकारीको भाइरल भिडियो हेर्नुभयो त? र किशोर कोइन त यसबारे के भन्नुहुन्छ त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। लागौँ अब यहाँबाट। किशोर कोइन्च समीक्षा र पल शाह काण्डबारे यस्तो भन्नुहुन्छ। समीक्षा, तिमी दुई चार जना नायिकाहरू र दुर्गेश जस्तो कलङ्क कलाकारहरूको बदनाम गरेर हिँड्ने व्यक्तिहरूको कुराले मक्ख नपरे हुन्छ, किनकि भोलिको दिन यिनीहरूको केही बिग्रदैन, केही जाँदैन, जान्छ तिम्रो, जान्छ तिम्रो। पल जेल बस्न तयार हुन्छ तर तिमीलाई स्वीकार्न तयार छैन र तिमी जस्तो मिठाई चक्लेटमा बिक्ने व्यक्ति होइन। उदाहरणको लागि युक्रेनलाई अमेरिकाले उचाल्यो, अहिले रुसको कति मार खाँदैछ, बोले जस्तो हुन्न। अहिले अमेरिकाले खोइ त सहयोग गरेको? बमको आगोले युक्रेनको ढुङ्गा माटो पनि बलिरहेका छन्। अमेरिकालाई के भएर कमजोर भयो दुई देश, भोलि यही मौकामा अमेरिकाले नहाल्ला भन्न सकिँदैन। हुन सक्ला मुद्दा जित्न सकौली, तर तिम्रो इज्जत र करियर भने युक्रेन जस्तो जलिसक्यो। मैले नाम तोक्दिनँ, तर तीन चारजना नायिकाहरूले तिम्रो पक्ष लिएर बोलेका छन्, तर गतिला भने तिनीहरू पनि हुँदै होइनन्। किन हामी सर्वसाधारण नै हौँ, भए पनि सबैको इतिहास थाहा छ, हेरेर बसेका छौँ। थुक्क नेपालको कानुन हेर्दा पनि घिन लाग्छ, किन कि पलको मुद्दा भनेको ज्यानमारा मुद्दा त होइन नि। यस्तो मुद्दा त 35 दिन कटेपछि उजुरी लिन नै मिल्दैन। यो पहिले उजुरी दायर गर्ने बेला पैसाको ठुलो चहलकेल पक्कै छ। मानौ तिम्रो बलात्कार भएछ 6 महिना वर्ष दिन अघि, त्यो बेलै तुरन्त उजुरी गरेको भए पललाई समाउने आधार थियो। तिम्रो मेडिकल चेक पलको मेडिकल चेक हुन्थ्यो। यत्रो लामो समयपछि दुर्गेश र तिमी षड्यन्त्र गरेरै कल रेकर्ड बनाएर पल शाहलाई फसाउने खोजेका हौ। पलको नेगेटिभ कुरा गर्ने कलाकारहरू आँखा देख्दैनस् भने चस्मा लगाएर मेरो कमेन्ट्स पढ। आजसम्म तिमीहरूले कति र कस्तो पैसा कमाइस् भनेर र कहाँ कहाँबाट कति समाजसेवा काम गरिस् भनेर, को को गरिब दिन दुखीमाथि सहयोग गरिस् थाहा छैन, तर पल दादाले धेरै समाजदेखि समाजसेवी काम गरेका छन्। त्यसैले त तँहरूको आँखा जलेर जाल झेल र षड्यन्त्र गरेका हौँ। पलको ठाउँमा यी दुई चारजना नायिकाहरूको दाजु भाइ बुबा आमा काका भदा भदैनी कोही पुरुष परेको भए, कोही केटीले गर्लफ्रेन्ड बनेर 6 महिना वर्ष दिन अघिको कुरामा मुद्दा मामला गरेको भए के बोल्थ्यौ? ननसेन्सहरू, एउटा सेलिब्रेटी भएर नसोची बोल्ने। समीक्षालाई दुनियाँसँग शारीरिक सम्बन्ध राख्दा मजा आयो, नाबालिका भइनन्, तर पटक पटक बोयफ्रेन्ड चेन्ज गर्दै बसिन्। यदि पीडा हुने भए, इज्जत हुने भए यसो किन गर्थिन्? दुई चारजना नायिकाहरू किन फुरफुर फुकेका छन्? हुन त सबैजना कलाकार भएपछि कसैको पक्षमा पक्षपात नलिकन बोल्नुपर्छ, एउटै हातका पाँच औँलाहरू जस्तै हो। अरूलाई के लाग्छ, तर मलाई यो विषयमा मन नपरेको कुरा एक नम्बरमा पल र समीक्षाको शारीरिक सम्बन्ध नै भए पनि बिना प्रमाण, त्यो पनि धेरै लामो समय अघिको कुराले पललाई समात्नु। अर्को दोस्रो कुरा, दुई चारजना नायिकाहरूले महिला र पुरुष जातिको कुरा। तेस्रो कुरा, पुलिसले हेर्दा डाक्टर चेक गर्दा समीक्षाको शारीरिक सम्बन्धी स्थिति बलात्कार गरेको जस्तो देखिनु ठहरिनु पर्यो। कल रेकर्ड त समीक्षाले दुर्गेशको कुरा सुनेर जाल झेल गरेर पलको मुखबाट खुस्काउन लगाएका हुन्, अरू केही होइन। बिचरा पललाई के थाहा त?
साथीले यसो गर्लान् भनेर। हरेक आमाहरू छोरी 20 वर्ष नपुगेसम्म छोरीलाई एक्लै कतै नछाड्नुहोस्। समीक्षा जसरी लिभिङ टुगेदरमा बसेको छ त्यस्तो अरे यस्तो अरे भन्नेको भरमा कुनै आमाको सोझो छोराहरू जेलमा पर्न सक्छन् भनेर पनि हामीलाई किशोर कोइन्सले कमेन्टमा लेख्नु भएको थियो। उहाँलाई हृदयदेखि नै न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र त्यस्तै गरी पल शाह र समीक्षा काण्डबारे शर्मिला वाइबा विरुद्ध नायिका रेखा थापाले दिइन् प्रहरीमा उजुरी। नायिका रेखा थापाले आफूलाई युट्युबमा तथा नाम गाली गलौज गरेको भन्दै प्रहरीमा निवेदन दिएकी छन्। थापाले आफूहरू चरित्र हत्या भएको भन्दै प्रहरीमा उजुरी दिएकी हुन्। थापाको तर्फबाट उनकी दिदी तारा राणाले प्रहरीमा उजुरी दिएकी हुन्। थापाको तर्फबाट उनकी दिदी तारा थापाले एवान मिडिया र शर्मिला वाइबा विरुद्ध जाहेरी दर्ता गरेकी हुन्। विद्युतीय माध्यम मार्फत आफ्नो मानव मर्दन र गाली बेइज्जती गरेको उल्लेख गर्दै रेखाले युट्युबमा अभिव्यक्ति दिने शर्मिला वाइबा विरुद्ध निवेदन दिएकी हुन्। आफूसहित रिचा शर्मा लगायत नायिकाहरूलाई युट्युबमा तथा नाम गाली गलौज गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिइएको रेखाले बताउँदै आएकी छन्। शाहको पक्षमा तनहुमा दैनिक जसो प्रदर्शन हुन थालेपछि रेखाले बालिकाको संरक्षण हुनुपर्ने धारणा फेसबुक मार्फत व्यक्त गरेकी थिइन्। रेखाले सार्वजनिक टिप्पणी गरेपछि युट्युबमा उनी विरुद्ध घृणा फैलाउने अभिव्यक्तिहरू सार्वजनिक भएका थिए। डिजी मोहन अफिसियल भन्नुहुन्छ, खै त भने जस्तो भएको अहिलेसम्म दुर्गेशको ग्याङलाई पक्राउ गर्न सकेको छैन। प्रहरीले यहाँ रोएर कराएर धम्की दिएर के फाइदा र ल्याउनु पर्यो नि कानुनसम्म उजुरी गर्ने गराउनेलाई पनि तब फाइनल हुन्छ। दोषी को हो निर्दोष को हो यो कुरामा सहमत हुने जति यता हाजिर गर्नुहोस् भनेर डिजी मोहन अफिसियलले पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी मनु नेपाल, तिमी पनि चाहिए भन्दा बढी बोल्छौ, हद भन्दा बढी नबोल। कुनै पनि घटना कानुनी केसमा गइसकेपछि सत्य तथ्य हुन्छ, त्यसको जित हुन्छ। सभ्य भाषामा आफ्नो कुरा राख्न सकिन्छ। अनि जो गयो त्यसैले ढुङ्गा मुढा हानेर न्याय मिल्दैन। सोच सबैको एउटै हुन्छ। राम्रो कुरा गर्नुहोस्, अरूलाई ब्लेम नलगाऊ। तिमीलाई ज्यान मार्ने पनि अधिकार छैन। सत्य सही बोल शर्मिला, तिमी अलि बढी बोल्छौ। सत्यको जित हुन्छ। पल शाहले न्याय पाउनुपर्छ, कानुन नमरोस्, तर कुनै पनि सामाजिक काम गर्ने समाजसेवी सारा जनता आन्दोलन गर्नुहोस्, जे गर्नुहोस्, तर सभ्य भाषामा बोल्नुपर्छ भनेर मनु नेपालले पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी हामीलाई ओली आशाले पनि कमेन्ट गर्नुभएको छ, एकदम सही कुरा गर्नुभयो पुण्यजीले, दुवैलाई मिलाएर अगाडि बढेको राम्रो, उहाँहरूको भविष्य अनि सम्पूर्ण नेपाली जनताहरूको लागि एउटै उदाहरणीय काम हुनेछ भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी कुसुम लामा, समीक्षा बहिनी तिमी यदि साँच्चीकै पललाई माया गर्छौ भने यो सबै झमेलालाई मेटाइदेऊ, आखिर मरेर लानु केही छैन। आफूले माया गरेको मान्छेलाई दुःख दिएर तिमी पनि शान्तिले बाँच्न त कदापि सक्ने छैनौ। त्यस्तै गरी मनिषा गुरुङ, समीक्षाले नबुझे पनि उसको आमा बुबाले बुझ्नु पर्ने थियो, तर लालची आमा बुबाले पलको पैसामाथि राल चुहाएर छोरीको हालत र पलको जिन्दगीमाथि खेलवाड गर्ने उनीहरूलाई पनि सजाय हुनुपर्छ भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी दिनेश राज नेपाली, आज पलजीले न्याय पाउँदैन भने भोलि नारीको यो खतरा झन झन बढ्नेछ, हामी हजारौं पुरुषमाथि धेरै अन्याय गर्ने हक उनीहरूलाई छैन। त्यस्तै गरी युवा लिम्बू लेख्नुहुन्छ, विवाह गर्नु राम्रो होइन, बरु क्षतिपूर्ति दिएर मिल्दा सबैले दुवैलाई राम्रो मान्छन्। विवाह गर्नु भनेको भोलि समीक्षालाई मृत्युमा धकल्नु हो। के समाज अनि परिवारबाट सम्मान पाउँछिन् विवाहपछि? समीक्षाले मिल्दा सबैले सम्मान गर्नेछ। फेरि अरूलाई यसरी खेल्न नदेऊ तिम्रो र पलको जीवनसँग। संसार स्वार्थ छ, त्यो तिमीले बुझ। यो संसारमा तिमी आफैले बाँच्ने हो। त्यस्तै गरी महिर थापा लेख्नुहुन्छ, बहिनी तिमी मलाई धेरै राम्रो मान्छे लाग्थ्यो, तिम्रो हरेक प्रतिभा मन पर्थ्यो, तिम्रो म पहिला ठुलो फ्यान थिएँ। यति सानो उमेरमा तिमीले यति धेरै प्रगति गरेको देखेर धेरै खुसी लाग्थ्यो, तर तिमी यस्तो घटिया सोच भएकी छौ भन्ने लाग्थेन। यदि पलदाईले तिमीलाई बलात्कार गरेको भए यतिका महिना के हेरेर बसेकी छौ तिमी? यतिका समय त छोराछोरी पाएर पनि हाँस्ने खेल्ने बेलामा आएर मलाई बलात्कार गर्यो भन्छौ, तिम्रो कुरा कसले पत्याउला? अनि आफ्नो बेइज्जत आफै गर्यौ तिमीले, तिम्रो जिन्दगी त अब गयो गयो, तिमी बाँच्ने समेत कुनै अधिकार छैन भनेर पनि हामीलाई महिर थापाले कमेन्ट गर्नुभएको छ।
दर्शकहरू, यति भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। माइलो मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल। हस्त धन्यवाद।